The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट सहकर्मी दीपकसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म यहाँले the turning point सुन्दै आइरहनु भएको छ। जीवनमा सफलता प्राप्त गर्नका निम्ति सफल व्यक्तिहरूले गरेका संघर्ष र जीवनका टर्निङ पोइन्टलाई यो कार्यक्रममा हामीले प्रस्तुत गर्ने गर्छौं। जीवन साँच्चीकै चुनौतीपूर्ण छ। हरेक क्षेत्रमा सफलता प्राप्त गर्नका निम्ति व्यक्तिले गर्नुपर्ने संघर्षहरू अनेक छन्। ती संघर्ष गर्दा जीवनमा धेरै खालका टर्निङ पोइन्टहरू आउने गर्छन्। ती टर्निङ पोइन्टलाई पार गर्न सकियो वा ती टर्निङ पोइन्टमा पुग्दाखेरि सफलता चुम्न सकियो भने मात्रै हामी जीवनमा सफल हुन सक्छौं, सफल व्यक्तित्व बन्न सक्छौं। वा अर्को तरिकाले पनि हामीले बुझ्न सक्छौं, तपाईलाई भगवानले दिएर पठाएको जन्मसिद्ध क्षमता के हो, त्यो ट्यालेन्ट के हो, प्रकृतिले दिएको तपाईको खुबीलाई तपाईले पर्गेल्नुभयो, तपाईले चिन्नुभयो भने पनि तपाई जीवनमा सफल बन्न सक्नुहुन्छ। त्यो कुरालाई तपाईले मनन गर्नुपर्ने हुन्छ। आजको the turning पोइन्टमा पनि हामी एकजना नेपालका सफल व्यक्तित्वसँग कुराकानी गर्नेछौं। सफल व्यक्तित्व को हुनुहुन्छ, उहाँसँगको कुराकानी भन्दा अघि म एउटा गीत यहाँहरूमाझ प्रस्तुत गर्छु। चलचित्र धर्म संकटको गीत हो यो, शम्भुजित बास्कोटाको संगीतमा मलाई नेपाली माया चाहिन्छ। यो गीत यहाँहरूमाझ प्रस्तुत गर्छु आजको the turning पोइन्टमा। छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। भूपेन्द्र छु। The turning पोइन्टमा दीपकसँगै हामीले प्रेरक व्यक्तित्वका जीवनका टर्निङ पोइन्टहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। आज हामीले नेपाली सिनेमाकी बहुचर्चित नायिका झरना थापाका जीवनका टर्निङ पोइन्टहरू यहाँहरूमा आज प्रस्तुत गर्ने कोशिशमा छौं। दाइजो सिनेमाबाट अभिनय यात्राको सुरुवात गर्नुभएकी झरना थापा नृत्याङ्गना बन्नका निम्ति नेपाली सिने क्षेत्रमा प्रवेश गर्नुभएको थियो। धर्मसंकट, ए मेरो हजुर, मुगलान जस्ता सिनेमामा सफल अभिनय गर्नुभएकी झरना थापाले यति बेला ए मेरो हजुर 2 आफ्नै होम प्रोडक्सनमा निर्माण गर्दै हुनुहुन्छ र अभिनय पनि गर्दै हुनुहुन्छ। उहाँका पति सुनिल कुमार थापा निर्माता हुनुहुन्छ, सिने क्षेत्रका बहुचर्चित निर्माता। परिवारको साथ सहयोगबाट जीवनमा सफलता प्राप्त गरेको झरना थापा बताउनुहुन्छ। लाग्छु म झरना थापासँग गरिएको यो कुराकानीतर्फ। झरनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much. हाम्रो कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूमा पनि म झरनाको हार्दिक नमस्कार।
तपाईँको बाल्यकालपट्टि लागे म। बाल्यकालमा नायिका बन्छु, हिरोइन बन्छु, यति धेरै पपुलारिटी कमाउँछु भनेर सोच्नु भएको थियो?
त्यस्तो सोचेको थिएन होइन, बाल्यकालमा यस्तो कलाकार बन्छु यो बन्छु भनेर चाहिँ एकदम नसोचेको कुरा हो। सिम्पली साधारण चाहिँ अब अलिक सानो हुँदाखेरि डक्टर बन्छु भनेर सोच्थेँ होइन। अब सर मिसहरूले कसैले सोध्यो भने के बन्ने नानी भोलि पर्सि भनेर भन्दाखेरि आ डक्टर बन्छु भन्थेँ होइन। अनि बुझ्ने भएपछि चाहिँ अनि होइन ब्याङ्कमा जब गर्नु पर्दो रहेछ, जब गर्छु भनेर एकदम त्यसरी चाहिँ सोचिरहेको थिएँ होइन। अनि नाच्न त म सानैदेखि नै नाच्ने अनि गीतहरू सुन्ने गर्थेँ होइन, तर नाचे पनि आफ्नै कोठामै आफ्नै घरमा मात्र सीमित थियो। एकदम नसोचेको कुरा हो एउटा कलाकार बन्नुमा म त।
कलाकार बन्ने त्यो सौभाग्य, जीवनको टर्निङ पोइन्ट कसरी आइपुग्यो तपाईँको जीवनमा?
हजुर, एसएलसी मैले दाङबाट दिएको हो। दाङबाट एसएलसी दिन सकिन बित्तिकै म काठमाडौँ आइपुगेको थिएँ होइन। मेरो सानो मामुको घरमा बसेको थिएँ म। र कलेज पनि मैले यहीँ Padma Kanya college, PK college join गरेँ। अनि त्यहाँ चाहिँ के रहेछ भने डान्स सब्जेक्ट, म्युजिक सब्जेक्ट लिएर पढ्न पाइँदो रहेछ। अनि आफूलाई नाच्न रमाइलो लाग्ने, अनि एउटा डान्स सब्जेक्ट लिउँ न त भन्ने पनि भयो। अनि साथीहरूले पनि डान्स सब्जेक्ट लिउँ एउटा भनेर नाच्नुहुन्छ, रमाइलो हुन्छ, लिउँ लिउँ भनेर एकदम हावाको भरमा डान्स सब्जेक्ट लिएर पढेँ। अनि डान्स सब्जेक्ट लिएर पढ्दाखेरि के भने कलेजमा चाहिँ आएर प्रोग्रामहरू हुँदो रहेछ हाम्रो पिकेको, अनि कम्पिटिसनहरू हुँदो रहेछ। अनि त्यसमा मैले भाग लिँदाखेरि प्रोग्राममा पनि राम्रो पर्फर्मेन्स दिने, अनि भाग लिँदाखेरि पनि सबैलाई जितेर फर्स्ट भइदिने होइन। अनि त्यति बेला चाहिँ सरकार, स्वर्गीय सरकार, हाम्रो वीरेन्द्र सरकार, ईश्वर सरकार, अनि त्यसै गरी हाम्रो स्वर्गीय त्यति बेलाको हुनुहुन्थ्यो गिरिजा बाबु, अनि त्यसै गरी शेरबहादुर देउवाहरू हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो टाइममा। अनि उहाँहरूको हातबाट यसरी अवार्डहरू थाप्ने मौका पाएपछि अनि सबै साथीहरूले सबैजनाले के भन्यो भने तिमी त यस्तो राम्रो पनि छौ, राम्रो नाच्छौ, कलाकार बन कलाकार बन भन्नुहुन्थ्यो। फेरि घरमा पनि सानो मामुले ए ल त हिरोइन बन भनेर यसरी भन्नुहुन्थ्यो। अनि यो कुराले चाहिँ मलाई साँच्चै नै कलाकार भन्नु नि अरे भन्ने चाहिँ लागेको थियो। अनि कलाकार बन्छु भन्ने सोच चाहिँ के दाइजो भन्ने चलचित्र दयाराम दाहाल दाईको फर्स्ट डिरेक्सन मुभी, उहाँको दाइजो चलचित्रको लागि अफर आयो। अनि एउटा क्यारेक्टर रोलमा चाहिँ मैले चाहिँ एक्ट गरेँ। हाम्रो सुनिल थापा दाईको बहिनी र हाम्रो मेलना मानन्धरको छुच्ची भाउजूको रोलमा गरेँ मैले। त्यहाँबाट चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट सुरु भयो भन्नुपर्छ।
दयाराम दाहालको अफर कसरी आइपुगेको थियो तपाईँको जीवनमा, जुन तपाईँ नायिका बन्ने टर्निङ पोइन्ट बन्यो?
हजुर हजुर। दयाराम दाईको चाहिँ को साथी र अनि हाम्रो मेरो सानो बुवाको साथीहरू चाहिँ साथी साथी हुनुहुँदो रहेछ। अनि म चिनेको साथी साथीको भरमा, मेरो सानो बुवाको सानो ड्याडीको साथीको चिनेको भरमा चाहिँ उहाँले चाहिँ मलाई लगिदिनु भयो दयाराम दाईका। अनि उहाँहरूले चाहिँ अनि मलाई चाहिँ अनि भनौँ न हेरेपछि ओके ठिक छ भनेर चाहिँ त्यसरी चाहिँ सुरु भएको थियो।
सिनेमा बनिसकेपछि तपाईँले दर्शकबाट प्राप्त गर्नुभएको प्रतिक्रिया?
दाइजो त अलिक पछि नै गएर रिलिज भयो होइन। र दाइजो मुभी गरिसकेर मैले सुटिङ गरिसकेर त्यो रिलिज हुने टाइम आउनुभन्दा अगाडि मैले फेरि एउटा धर्म सङ्कट भन्ने आफ्नो होम प्रोडक्सनको मुभी स्टार्ट गरिसकेको थिएँ होइन। हुन त दाइजो मुभीमा पनि सबैजना ल के हो यो त के अरे कलाकार पो भएछ भन्नुभयो मेरो गाउँठाउँको दाङ प्युठानतिर होइन। र त्यति रेस्पोन्स मैले खासै त्यति पाइनँ। दाइको फिल्म अलिकति त्यो रिलिज हुने टाइम यताउता अलिक गडबड भएको थियो उहाँहरूको। मैले चाहिँ धर्मसङ्कट मुभीको मलाई नेपाली माया मनपर्छ भन्ने गीत जुन छ त्यसबाट चाहिँ मैले धेरै नै रेस्पोन्स पाएँ, धेरै नै पोजिटिभ रेस्पोन्स पाएँ होइन। सबले राम्रो वाउ भन्ने, सबजना मिडियादेखि लिएर सबैजनाले यति जोड लुगा ड्रेस चेन्ज गरेको यो गीत भनेर एकदम पब्लिसिटी पाएँ होइन। सबैजनाले कति राम्री कति क्युट भन्ने होइन, डान्स पनि राम्रो गरेको भनेर। अनि जस त्यति बेला चाहिँ मलाई मेरो चाहिँ पहिलो भनौँ न एउटा लाइफको टर्निङ पोइन्ट सुरु चाहिँ मलाई नेपाली माया मनपर्छ, मलाई नेपाली माया चाहिन्छ भन्ने गीतबाट चाहिँ भएको हो भन्न चाहन्छु। किनकि एक्टिङ त खासै थिएन मेरो होइन, धर्मसागरमा त्यति राम्रो गरे होइन मैले। गीतमा चाहिँ म राम्रो पनि देखेँ, राम्रो पनि गरेँ जस्तो लाग्छ मलाई।
राम्रो अभिनय गर्ने भए भन्ने चाहिँ कहिले महसुस गर्नुभयो यहाँले?
अभिनयको हिसाबले चाहिँ जस्तो मैले गीतमा चाहिँ धर्मसङ्कटको गीत भइहाल्यो होइन, एक्टिङ गरेर राम्रो अभिनय मैले गरेँ ल म पनि के रहेछु भन्ने एउटा कन्फिडेन्स हुन्छ नि मान्छेको, त्यो चाहिँ ए मेरो हजुर चलचित्रबाट हो, जसमा चाहिँ एकदमै च्यालेन्जिङ रोल थियो होइन। त्यसमा ए मेरो हजुर आफ्नै प्रोडक्सन भए पनि निर्ताजीलाई जलजीलाई कुरा भएको थियो लिनको लागि, त्यसमा आँखा देख्न नसक्ने एउटा क्यारेक्टरको रोल थियो होइन। त्यस्तो एकदमै रिस्क रोल भएको हुनाले चाहिँ शिव दाइले र हाम्रो सुनिलजीले चाहिँ मलाई नखेले हुन्छ, अलिक सानो सानो रोलबाट गर्दै जाऊ अगाडि भनेर उहाँहरूले चाहिँ मलाई एकदमै भन्नुभएको थियो होइन। अनि के अरे ए मेरो हजुरमा त्यसपछि फेरि गएर फाइनल्ली लास्टमा सुटिङ हुनुभन्दा 3 दिन अगाडि मलाई शिव रेग्मी दाइले होइन तिमीले सक्छौ गर्नुपर्छ, म गराउँछु भनेर फेरि उहाँले मलाई नै लिनुभयो। अनि त्यो मुभी आइसकेपछि र त्यो मुभी अवार्डमा नोमिनेसनमा मेरो एक्टर नोमिनेसनमा परेपछि चाहिँ मलाई के लाग्यो भने त्यति बेलाको एकदमै चलेको हिट नायिकाहरू हुनुहुन्थ्यो नेताजी जलजीहरू होइन, उनीहरूसँग कम्पिटिसन गर्न पाउँदाखेरि चाहिँ ममा पनि केही दम छ है भन्ने चाहिँ भएको थियो।
त्यसपछि अभिनेत्री हुँ भन्ने महसुस गर्नुभयो।
एकदमै हजुर।
तपाईँसँगको यो कुराकानीबाट अलिकति बढी नृत्यतर्फ तपाईँको अलिकति बढी रुचि हो कि जस्तो लाग्छ मलाई। तपाईँ आफूलाई सफल नृत्याङ्गना ठान्नुहुन्छ वा सफल अभिनेत्री ठान्नुहुन्छ?
म आफूले आफूलाई त अब यसमै सफल छु जस्तो त लाग्दैन, तर यस्तो भइरहेको छ कसैले चाहिँ एकदम राम्रो नृत्य गर्ने प्लस एक्टिङ पनि गर्ने भन्नुहुन्छ होइन। मलाई आफूलाई भन्नु पर्दाखेरि म चाहिँ राम्रो नाच्छु पनि र एक्ट पनि गर्छु जस्तो लाग्छ मलाई। म दुवैलाई चाहिँ दुवै नै हो भन्न चाहन्छु मेरो बेस्ट चाहिँ।
प्रेम र विवाहको टर्निङ पोइन्टपट्टि लागेँ म।
प्रेम विवाह भनेको अब प्रेमको टर्निङ पोइन्ट अब कलेजमा जब गएको थिएँ होइन, त्यति बेला सुनिलजीसँग भेट भएको थियो। अनि भेट भएको हाम्रो 3 महिनामा विवाह भइहाल्यो, एकदमै फास्ट, चलचित्रमा जस्तो एकदम फास्ट कटिङ भइहाल्यो।
अनि विवाहपछिको सफलता, विवाहपछि परिवारबाट पाएको सहयोग, साथ, सपोर्ट सुनिलजीको?
विवाहपछि नै मेरो सफलता सुरु भएको हो, करियर सुरु भएको भन्न चाहन्छु होइन। सुनिलजीले एकदमै बुझ्नुहुन्छ मलाई, एकदमै सपोर्ट गर्नुहुन्छ होइन। उहाँको सपोर्टले, उहाँको अन्डरस्ट्यान्डिङले आज म यो ठाउँमा छु। भन्नु नै पर्दाखेरि विवाह अघि त म सिम्पल केही नै थिएन, खासै केही थिएन, 16-17 वर्षको मान्छे होइन। विवाह भइसकेपछि चाहिँ सुनिलजीले नै मलाई एउटा बाटो दिनुभएको हो, यसरी गर, यसरी अगाडि बढ, अगाडि बढ्नुपर्छ, हौसला दिने होइन, एउटा हुन्छ इन्करेज गर्ने काम टोटली सुनिलजीबाट नै भएको हो।
कतिको चुनौती छ नेपाली नारीहरूलाई परिवारसँगको कुरा, समाजको कुरा, सबै कुरालाई चुनौती दिँदै यसरी सिनेमामा निरन्तर रूपमा अभिनय गर्नका निम्ति?
चुनौती नै छ, किनकि अब जस्तो अब हुन्छ नि फिल्ममा खेल्ने अनि फिल्ममा नाच्ने भनेर सोच्दाखेरि पहिला पहिला चाहिँ भनौँ न, हाम्रो मेरै मम्मीले चाहिँ मलाई स्कुल लाइफमा चाहिँ कहिले पनि नाच्नु दिनु भएन, कहिले पनि मलाई स्कुलको स्टेजमा पर्फर्म गर्न दिनु भएन। अनि किनकि उहाँहरूको सोचाइ कस्तो थियो भने छोरीबेटी नाचेर हिँड्यो, गाउँघर डुलेर हिँड्यो भने बिग्रिन्छन्, नराम्रो हुन्छ, राम्रो सोच्दैनन् भनेर चाहिँ उहाँहरूले सोच्ने चलन थियो होइन त्यो टाइममा। र अब अहिले र पछि पनि विवाह गरिसकेपछि पनि मलाई चाहिँ के लाग्छ भने यो वास्तवमा चुनौतीपूर्ण नै छ। तर पनि मेरो फ्यामिली चाहिँ यस्तो सपोर्टिभ पाएँ कि मेरो सासू ससुराहरू उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। यो मामलामा चाहिँ म आफूले आफूलाई एकदमै लकी छु, भाग्यमानी छु भन्न चाहन्छु होइन। वास्तवमा गाह्रो चाहिँ गाह्रो छ, किनकि हाम्रो नेपाली समाजमा अझ पनि चाहिँ छोरीबेटीलाई चाहिँ अलिकति हुन्छ नि खुले आम खुलेर काम गर भनेको चाहिँ मैले देखेको छैन। त्यसरी भनेको चाहिँ मैले अझैसम्म पनि अझै सक्दो चाहिँ अझै च्याप्न सोच्ने, अझ सक्दो चाहिँ भित्रै बसोस् भन्ने सोच अझै भइरहेको देखिरहेको छु। अझै उनीहरूको सोचमा अलिकति फराकिलोपन चाहिँ अझै मैले देखाएको छैन।
जीवनमा असाध्यै खुसी भएको तपाईँको एउटा क्षणलाई सेयर गरिदिनुहोस् न।
लाइफमा एकदमै खुसी भएको पल त मेरो सबभन्दा पहिला छोरी पाएको थिएँ होइन। बच्चा जन्मिँदाखेरि ला मैले के पाएँ, के हो यो भनेको एकछिनको अब त्यति बेला आफू पनि बच्चा होइन, अनि त्यो टाइममा एकदम खुसी लागेको थियो होइन। आफूले चाहिँ आफ्नो शरीरबाट निस्किएको कुरा, आफ्नो एउटा अङ्ग, एउटा आफ्नो पार्ट, बडीको पार्ट जस्तो फिल भएको थियो, अनौठो फिल भएको थियो होइन। त्यसपछि आएर मैले लाइफमा फेरि एमिर हजुर चलचित्र खेल्न पाउँदा पनि एकदमै खुसी भएँ होइन, किनकि अरू अरू नायिका लिने भनेर घरमा पुरा कुरा गरेर हिँड्नु भएको प्रोडक्सन, हाम्रो प्रोडक्सन हाउस लास्टमा सुटिङ हुनुभन्दा 3 दिन अगाडि चाहिँ ल तिमीले गर भनेर शिव दाइले भन्दाखेरि त्यो पल पनि मेरो लागि एकदमै खुसी भएको थियो म। त्यसपछिका छन् धेरै राम्रो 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 मिठा मिठा सम्झना लायकका पलहरू, खुसी भएका क्षणहरू लाइफमा भगवान्को कृपाले सबैजनाको आशीर्वादले चाहिँ पाइरहेको छु भन्नुपर्छ।
हरेक मान्छे रुन्छ, दुखी हुन्छ, दुःख पनि मान्छेले बेहोरिरहेको हुन्छ, दुःखलाई पार गर्दै सुख प्राप्त गर्ने। असाध्यै दुखी हुनुभएको, रुनु भएको कुनै एउटा क्षण छ?
सुखपछि सुख, सुखपछि दुःख, सबै कुरा चाहिँ हुँदो रहेछ होइन। अनि दुःखका पलहरू पनि छन् जुन चाहिँ एकदमै रोएर हुन्छ नि लाइफलाई एकदम बर्बाद पार्ने, ए त्यस्तै हो भन्ने किसिमको एउटा हुन्छ नि मनमा त्यागी भावना, त्यस्तो पनि आएका दिनहरू छन् होइन। तर अहिले नै म चाहिँ यो पल थियो भनेर चाहिँ म खुलाउन चाहन्न। मेरो जीवनमा पनि त्यस्ता पलहरू थिए जुन दुःखका दिनहरू भन्नुपर्छ।
धेरैका निम्ति प्रेरणा हुन सक्छ, जस्तो पारिवारिक रूपमा कहिलेकाहीँ सामान्य खटपटहरू आउँदाखेरि त्यसलाई कसरी समाधान गर्न सकिन्छ?
सबभन्दा पहिला त अब सिम्पली सोच्दाखेरि एकदम नरिसाउने, खटपट हुँदाखेरि नरिसाउने, पक्क नबोलिहाल्ने केही कुराहरू होइन। रिसको बेगमा मान्छेले जे पाए त्यही बोल्छ, अनि त्यसपछि पछि गएर पछुताउँछ होइन। पहिला सबभन्दा पहिला रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ म भन्छु होइन। त्यसपछि आएर बिस्तारै त्यो कुरालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ होइन, कसरी चाहिँ त्यसलाई चाहिँ सल्भ गर्ने भन्ने कुरामा चाहिँ हामीले सोच्नुपर्छ। अनि बिस्तारै बिस्तारै कुरा निकाल्यो, अनि यस्तो हो यस्तो भनेर बुझायो एकअर्कामा होइन। आफू यदि मिस्टेक गरेको छ भने आफ्नो गल्तीलाई स्वीकार्यो, अनि म यो गर्दिनँ अबदेखि भन्ने एउटा हुन्छ नि वचन गर्यो, मतलब आफूले आफूलाई एउटा प्रण गर्यो, उहाँहरूलाई पनि कन्भिन्स गर्यो। यसरी गर्यो भने चाहिँ के अरे आशा खटपटहरूलाई चाहिँ हामीले चाहिँ निर्मूल गर्न सक्छौँ जस्तो लाग्छ।
धेरै कुरामा सफलता हासिल गर्नुभएको छ जीवनमा, ब्युटी विथ ब्रेन सँगसँगै अभिनय सँगसँगै परिवारको वातावरणलाई ह्यान्डलिङ गरेर आजसम्म आइरहनु भएको छ। जीवनमा सफलता प्राप्त गर्नका निम्ति एउटा व्यक्तिले के के गर्नुपर्छ, के के गर्यो भने सफलता हासिल गर्न सक्छ झरनाजी?
सबभन्दा पहिलामा चाहिँ म के भन्छु भने हाम्रो मन मस्तिष्क स्वस्थ हुनुपर्छ होइन। मनमा मस्तिष्कमा पोजिटिभ सोचाइहरू हुनुपर्छ, कसैको पनि नराम्रो नसोच्ने, एउटा सदैव केही काम गर्ने भावना मनमा पलाइरहने होइन, मार्न नदिने, अल्छी नहुने, सहनशील र लगनशीलता भइरहने होइन भयो भने चाहिँ मान्छेलाई चाहिँ एकदमै सजिलो हुन्छ काम गर्नको लागि। एकदम आफूमा एउटा इगो बनाएर कसैसँग म ठुलो हो, म एकदम एक्ट्रेस नायिका भइसक्यो, अब म कसैसँग बोल्नुहुन्न, म कसैसँग भेट्नु हुँदैन, यस्ता सोचहरूलाई पनि अलिक कम गर्ने होइन, लिमिटमा राख्ने। त्यसै गरी सिम्पली म भन्नुपर्दाखेरि अब त्यही हो, पोजिटिभ सोच्नुहोस् सबभन्दा पहिला, त्यसपछि आएर कसैको पनि नराम्रो नसोचिकन अगाडि बढ्नुहोस्, सबैसँग मिलनसार मिल्ने भावना राख्नुहोस् र साथै मेहनत पनि गर्न नछोड्नुहोस् र हरेस नखानुहोस्, एउटा धैर्यता राखिराख्नुहोस्। जीवनमा चाहिँ अगाडि धेरै कुरामा अगाडि बढ्न सकिन्छ, धेरै कुराहरूलाई जित्न सकिन्छ।
हजुर झरनाजी, यो बिहानमा यहाँको समयका निम्ति धेरै धन्यवाद दिन्छु। यहाँले निर्माण गर्न लाग्नु भएको ए मेरो हजुर 2 को सफलताको कामना छ।
हजुर, thank you so much, thank you.
हस्, नमस्ते।
हजुर, नमस्ते।
श्रोता, मैले कुराकानी गरेँ नेपाली सिनेमाकी बहुचर्चित नायिका झरना थापासँग। झरना थापा दाइजो, धर्मसंकट, ए मेरो हजुर, मुगलान जस्ता नेपाली चलचित्रकी सफल अभिनेत्री हुनुहुन्छ। सँगसँगै सफल नृत्याङ्गना पनि। देश विदेशका धेरै कार्यक्रममा उहाँले एउटा नृत्याङ्गनाको रूपमा सहभागिता जनाउनु भएको छ र दर्जनौं सफल नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ। झरना थापासँगको यो कुराकानीबाट जीवनमा कसरी सफलता प्राप्त गर्न सकिन्छ, उहाँका जीवनका टर्निङ पोइन्टहरूले तपाईँलाई केही कुरा अवश्य पनि दिए होलान् भन्ने अपेक्षा मेरो छ। यो कुराकानी सँगसँगै मैले झरना थापाले अभिनय गरेको ए मेरो हजुरको टाइटल ट्र्याक यहाँहरूमाझ प्रस्तुत गर्छु, ए मेरो हजुर। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरि। जीवन साँच्चीकै संघर्ष हो। संघर्ष नगरिकन जीवनमा सफलता प्राप्त गर्न हामी सक्दैनौं। मान्छेका जीवनमा धेरै प्रकारका उतार चढावहरू हुने गर्छन्, धेरै उकालाहरू हिँड्नुपर्ने हुन्छ, धेरै ओह्रालीहरू पनि झर्नुपर्ने हुन्छ। भन्ज्याङमा बिसाउनका निम्ति मान्छेले धेरै समय प्राप्त गर्न नसक्छ भनौं। सफलता सधैँभरि मान्छेको जीवनमा चुल्लिरहन्न। एकपछि अर्को सफलता प्राप्त गर्नका निम्ति पनि मान्छेले त्यस्तै खालका संघर्षहरू गरिरहनु पर्छ। पक्कै पनि the turning पोइन्टबाट तपाईँले सिक्नुपर्ने कुराहरू पनि तिनै हुन्। हामीले हाम्रो टोल छिमेक समाजमा रहेका प्रेरणादायी व्यक्तिका जीवनका प्रेरक प्रसंग र संघर्षका कुराहरू यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौं। आज मैले नायिका झरना थापाको संघर्ष र जीवनका टर्निङ पोइन्टलाई तपाईँहरूमाझ प्रस्तुत गरेँ। आजको the turning पोइन्टको हामी अन्त्यतिर छौं। अन्तिम क्रममा झरना थापाले अभिनय गरेको आज 12 हाते पटुकी चलचित्र मुगलानको यो गीत छाड्दै आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। यहाँको दिन शुभ बितोस्। नमस्ते, शुभ दिन।